मैं स्पष्ट कर देना चाहता हूँ, फांसी देवा और पूरे दार्जिलिंग में जो भी गुंडे हैं, दो में से एक चूज कर लो, या तो गुंडागर्दी छोड़ दो या दार्जिलिंग जिला छोड़ दो। यहाँ गुंडागर्दी नहीं चल सकता। सबसे बड़ा गुंडा, उसका नाम राजू बिष्ट है। और
यति बेला कतिजनाले चार्ट पेपरमा मिनिमम वेजेस भनेर कुदिरहेको छ। इलेक्सनको बेला मात्रै याद आउँछ मिनिमम वेजेस, इलेक्सनकै बेलामा याद आउँछ गोर्खाल्यान्ड, इलेक्सनको कुरा आउँछ जातिको कुरा आउँछ। वेजेस बढाउने कुरा गर्नुपर्छ नि, मिनिमम वेजेस भनेर कहाँ हुन्छ, बुझ्नु न? यति बेला उनीहरूले सरकारलाई मालिकलाई पो चाप दिनु पर्यो त, वेजेस त मालिकले बढाउँछ नि त, वेजेस त मालिकले बढाउँछ नि त, मालिकलाई चाप दिनुपर्ने हो। हेर्नुहोस्।
म रञ्जन गुरुङ। अनि तपाईँले यो भिडियो हेर्नुभयो होला सायद है, सोसियल मिडियाभरि आइरहेको छ, तर सायद मैले भन्नु पर्दैन, तपाईँले हेरिसक्नु भएको होला। र पनि उहाँ दुईजना चाहिँ हाम्रो वरिष्ठ अग्रज नेताहरू हो। उहाँ दुईजनाकै कन्सेप्टमा पहाड चल्ने गर्छ अनि जनता पनि उहाँकै कन्सेप्टमा चाहिँ चल्ने गर्छ। अनि उहाँ दुईजना चाहिँ दाजुभाइ भन्दा पनि हुन्छ होला, उनीहरूको राजनीति अलग अलग छ, तर भित्री चाहिँ दाजुभाइ हो यो चाहिँ। अनि अनित थापा सरले भन्नुहुँदै थियो, इलेक्सनको मुखमा मात्रै हाम्रो जनताले मिनिमम वेजेस, 11 जनजाति, प्रजापट्टा, गोर्खाल्यान्डको कुरा गर्छ भनेर भन्नुहुँदै थियो। अनि हामीले कुरा गर्ने समय पनि यही हो, जनताले कुरा गर्ने समय पनि यही हो, किनभने अरू दिनमा त तपाईँहरू भ्याउनु हुँदैन। अरू दिन त तपाईँले भोट जितेर गएपछि त कहाँको शिलान्यास, कहाँको शिलान्यास अनि कहाँको मिटिङ गर्दाखेरि हाम्रो जनताको त कुरा नै सुन्नु हुँदैन। अनि जनताको जुन कुरो सुन्ने समय पनि यही हो, अनि जनताले मान सम्मान पाउने समय पनि यही हो। यही बेला मात्रै हाम्रो कुरा पनि सुनाइ हुन्छ र हामी यही बेला मात्रै हाम्रो डिमान्डहरू माग्ने गर्छौँ। यति कुरो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। जताभए बोल्नु हुँदैन, जताभए भन्छ नि उहिलेको बुढाबुढीले, गधा बुढो भयो भने चाहिँ भिर खोज्छ अरे, भिर खोज्छ अरे, गधा बुढो भयो भने चाहिँ भिर खोज्छ अरे, मान्छे बुढो भयो भने चाहिँ निहुँ खोज्छ अरे भने जस्तै कुरा चाहिँ नगर्नुहोस् तपाईँले। अनि हाम्रो एमपी सर राजु बिष्ट सरले पनि भन्नुहुँदै थियो, सबसे ठुलो गुन्डा मै हो भनेर। होला सायद तपाईँ सबसे ठुलो गुन्डा होला, सायद होला पनि। अनि तपाईँ यदि केजिएफ मुभीको डबल रोल गर्ने भिलेन हो भनेदेखि चाहिँ, हिरो पनि भिलेन पनि हो भनेदेखि चाहिँ तपाईँले त्यो जनताको, निमुखा जनताको हरेक कुरोमा किनेको र जिएसटी काटेको पैसा चाहिँ परिणत भएर आएको है, पानीमा आएको, हर घर जलमा आएको, त्यसमा भ्रष्टाचार भएको, त्यसलाई जेल हालेर देखाउनुहोस् तपाईँले। अनि रासनमा घोटाला भएको, निमुखा जनताको रासन अहिलेसम्म स्केलमा पाएको छैन। जुन दिन सरकारले जारी गर्यो त्यो समयदेखि नै स्केलमा रासन पाएको छैन, त्यसमा भ्रष्टाचार भएको छ है। अनि त्यसमा पनि तपाईँ बोल्नु हुँदैन। अनि उहाँलाई भ्रष्टाचार गर्नेहरूलाई तपाईँले जेल हाल्नुहोस् होइन। अनि जुन सिलगढीमा नानीहरूको है आशा प्यारामेडिकलमा जुन घटना भयो, नानीहरूको भविष्यमाथि खेलवाड भयो, अनि यो मेडिकलमा कमान बस्तीबाट नानीहरू बिलङ गर्छ। अनि उहाँहरूले है आफ्नो भविष्यको निम्ति उहाँको आमा बाउले है खाइ नखाई जोगाड गरेको पैसा चाहिँ नानीहरूको भविष्यको लागि हालेको पैसा होइन, आज त्यो एकदमै त्यो डकुमेन्ट्सहरू सबै जाली, डुप्लिकेट है, फेक भनिरहेको छ। अन्त उहाँ नानीहरूको भविष्यमाथि खेलवाड गर्नेहरूलाई जेल हालेर देखाउनुहोस्, तपाईँले उहाँलाई पक्राउनुहोस्। अनि यस्तो कुरोहरू छ नि। अनि खालि मुखबिर मात्रै ठुल्ठुलो कुरा मात्रै गर्नुहुन्छ तपाईँहरूले, गर्ने चाहिँ केही होइन। इलेक्सनको टाइममा मात्रै तपाईँहरूले ठुल्ठुलो कुरा गर्छ तपाईँहरूले पनि त। अनि हामी जनताले पनि इलेक्सनको टाइममै भन्नु पऱ्यो नि त। इलेक्सनको यो आउने हामीले बोल्ने समय पनि यो हो नि त, होइन? तपाईँहरूले पनि इलेक्सनको मुखमा मात्रै ठुल्ठुलो कुरा गर्नुहुन्छ नि, गर्ने त केही होइन रहेछ तपाईँहरूले है। खुलेआम घुमिरहेको छ भ्रष्टाचार गर्नेहरू है, सबैलाई थाहा छ, कसले खाएको कसले के गरेको सबैलाई थाहा छ। अनि योपालिको जुन इलेक्सन छ, विधानसभा चुनाव नजदिक आइसकेको छ, लगभग अब 1-2 महिना होला सायद है। अनि तपाईँहरूले त्यो भिड देखेर, त्यो भिडको जमात देखेर योपालिको चुनावमा 3वटा सिटमा हामी जित्छौँ भन्नुहुन्छ तपाईँले है, जित्छौँ जित्छौँ भन्नुहुन्छ। तर भिडले चाहिँ इलेक्सन जित्दैन, किनभने त्यो भिड चाहिँ कोहीले घरको एप्लिकेसन लिएर आएको हुन्छ, कोहीले बाटोको एप्लिकेसन लिएर आएको हुन्छ, कसैले बिमारीको आर्थिक सहयोगको लागि लिएर आएको हुन्छ। त्यसको लागि मात्रै हो। किनभने अब झिझाउने जनताले झिझाउने पनि तपाईँहरूलाई हो नि त, तपाईँहरू नै ठुलो अहदामा हुनुहुन्छ, तपाईँहरूलाई नै झिझाउँछ नि त, होइन? अनि त्यो भिड देखेर चाहिँ योपालि हामी जित्छौँ जित्छौँ चाहिँ नभन्नुहोस्, कर्म चाहिँ राम्रो गर्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ। त्यो ठुल्ठुलो कुरा गरिरहनु पनि पर्दैन कर्म राम्रो गरेको छ भने। अनि योपालिको जुन इलेक्सन छ, यो चाहिँ क्षेत्रीय पार्टी बचाउनु पर्छ। मेरो विचारमा चाहिँ, मेरो सोचले चाहिँ त्यो भन्छ है, क्षेत्रीय पार्टीलाई चाहिँ हामीले बचाउनु पर्छ है। किनभने हाम्रो क्षेत्रीय पार्टी बाँच्यो भने, क्षेत्रीयवाद बाँच्यो भने हाम्रो सब कुरो बाँच्छ, हाम्रो जाति पनि बाँच्छ, हाम्रो माटो पनि बाँच्छ, हाम्रो कल्चर पनि बाँच्छ, हाम्रो डिमान्ड पनि बाँच्छ, हाम्रो एकदमै पुरानो डिमान्ड गोर्खाल्यान्ड, यो सब बाँच्छ हाम्रो। अनि योपालि हामीले सरकारलाई पनि एउटा मेसेज दिन सक्छौँ, हामी पहाडमा अझै पनि क्षेत्रीयवाद छ, क्षेत्रीय पार्टी छ भनेर हामीले मेसेज दिन सक्छौँ। अनि अर्को कुरो के भनेदेखि पहाडमा कुन चाहिँ पार्टी चाहिँ अब क्षेत्रीय पार्टी छ, क्षेत्रीय पार्टी कुन चाहिँ पार्टी हो भन्ने कुरो म तपाईँलाई यहाँबाट सायद मैले बताइरहनु पर्दैन होला, तपाईँलाई पनि थाहा भएको कुरो हो। अब हेऱ्यो भने अरू पार्टी त हेऱ्यो भने कोही राज्यको आशीर्वादमा पार्टी चलाइरहेको छ भनेदेखि कोही केन्द्रको आशीर्वादमा पार्टी चलाइरहेको छ। अनि कुरा गर्छ हामी क्षेत्रीय पार्टी भनेर, फन्ड चाहिँ राज्य सरकार अनि केन्द्र सरकारले गरिरहेको छ। अहिले पहाडमा जुन यस्तो पार्टी छ जो चाहिँ आफ्नो बलबुतेमा, आफ्नो अहदामा नभएर तापनि, आफ्नो पोस्टमा नभए तापनि तर धेरै गरिब दुखीको आँसुहरू पुसिरहेको छ। के भन्छ, सत्तामा नबसे तापनि सत्ताले गर्नु नसकेको कामहरू गरिरहेको छ, त्यो मैले तपाईँहरूलाई बताइरहनु पर्दैन। अनि यस्तो मान्छेहरूलाई नजिताएर चाहिँ कस्तो मान्छेलाई जिताउनुहुन्छ तपाईँहरूले, लु भन्नुहोस् त? कस्तो मान्छेलाई चाहिँ जिताउनुहुन्छ लु भन्नुहोस् त? त्यही करप्सन गर्नेहरू, त्यही ठुल्ठुलो कुराहरू मात्रै गर्नेहरू, त्यस्तोलाई जिताउनुहुन्छ लु भन्नुहोस् त तपाईँले? हामीले राम्रो मान्छे, राम्रो नेता समयमै चिन्नुपर्छ। समयमा चिनेको चाहिँ राम्रो। उहाँ जिउँदो भइन्जेलै नै हामीले चिनेर मान सम्मान दिएको राम्रो। मरिसकेर त्यो मान सम्मान दिनु चाहिँ बेकार हो, बेकार हो। उहाँ त राम्रो, मरिसकेर उहाँ त राम्रो थियो रहेछ, उहाँ यस्तो थियो उस्तो थियो भन्नु चाहिँ त्यो बेकार हो। हामीले यो सोचलाई चाहिँ अब अलिक चेन्जेस ल्याउनुपर्छ, हाम्रो सोचहरू पनि चेन्जेस ल्याउनु। हाम्रो जाति त्यस्तो छ नि त, जब जिउँदो भइन्जेल हामीले मान सम्मान गर्दैनौँ, मरिसकेपछि मात्रै मान सम्मान गर्ने हाम्रो एउटा बानी लागिसकेको छ हामीलाई पनि। त्यो बानी चाहिँ हामीले हटाउनुपर्छ। अनि हामीले समयमै राम्रो मान्छे, राम्रो नेता चाहिँ चिन्नुपर्छ। तपाईँलाई कस्तो के लाग्छ है?
अनि त्यो भिड देखेर चाहिँ योपालि हामी जित्छौँ जित्छौँ चाहिँ नभन्नुहोस्। हाम्रो समष्टि कुरा गर्छु म तपाईँलाई। हाम्रो तकदाह लाइनबन समष्टिमा यो नेसनल पार्टीहरूले, एलायन्स पार्टीहरूले एउटा पनि बुथ जितेछ भने म कान काटेर फ्याँकिदिन्छु। यो मेरो दाबी हो। एउटा पनि बुथ जितेर देखाएछ भने चाहिँ म कान काटेर फ्याँकिदिन्छु। यो पालिको जुन चाहिँ जनताले जवाब दिने ठाउँ चाहिँ यही मात्रै हो। र सही मान्छे सही नेता चिन्ने पनि समय पनि तपाईँले जवाब दिने चाहिँ यो इलेक्सनै हो। अनि हामीले भनिहालेँ, यो इलेक्सनको मुखमा ठुल्ठुलो कुरा गर्नेहरू धेरै हुन्छ, तर समयमा हामीले राम्रो मान्छे चिन्नुपर्छ। ज्वरो आउँदा समयमा दबाई खानुपर्छ, नभए निमुना हुन्छ। निमुना भइसकेर चिने ए यो भएको रहेछ भनेर फाइदा छैन। यति बेला समयमा चिन्नुपर्छ हामीले राम्रो मान्छे चाहिँ। र यति भन्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।